अन्दाज मात्रै भन्नु न कतिवटा होला यो पोलहरू यस्तो
अन्दाज 500 मिटर भनेपछि 50 60को 50को डिस्टेन्सले गर्दाखेरि 10वटा पोल हो, 10वटा मात्रै हो।
550को डिस्टेन्सले गर्ने 10वटा मात्रै। डुम्री गाउँसँग कति पर्छ?
एक माथि सिरानदेखि त 1.5 किलोमिटर जति पर्छ होला।
यो तार छ नि, यो तपाईँको यो तार पुरानो पनि भयो, O3 तार भन्छ यसलाई होइन। यो तारले गर्दाखेरि अलिकति भोल्टेजको अलिकति समस्या लो हुन्छ, ल हुन्छ।
भोल्टेज ड्रप पनि यो
कतिवटा हुन्छ अरे यहाँ?
त्यहाँ चाहिँ 18-19।
अनि यसलाई त्यो अर्को तार कालो खालको केबुलवाला एकैछिनमा, यो कालो खालको केबुल तार हुन्छ नि, त्यो लाउने, तलबाट पनि कालो तार लाउने ठुलो खालको, मैले रमाइलोतिर लगाइदिएको छु नि मैले सबै बिहिबारेतिर पनि छ त्यो लाउने तार लाउने पनि म कोसिस गरिदिन्छु यो
कालो कालो लाउनु त राम्रो नि, इन्सुलेटवाला भन्नुभएको? हजुर हजुर।
दाइ त्यसमा चाहिँ नि दाजु।
दसैँ अगाडि नै।
यहाँ घाम भयो क्या सबै नजरमा यतापट्टि यहाँ तल यो।
अब यो जग्गादेखि डुम्री गाउँसम्म, डुम्रीघाट, सरी डुम्रीघाटसम्म चाहिँ त्यो यो पोल पनि चेन्ज हुन्छ, 9 मिटरको अलिक अग्लो पोल हुन्छ, त्यो केबुलवाला लगाउँला। अनि ट्रान्सफर्मर एउटा लाउँदा अब पैसा चाहिँ बजेट चाहिँ अब पर्छ 50-60 लाख पर्छ पैसा। म त्यसको व्यवस्था म गर्छु, यो साउन दसैँ अगाडि नै गर्छु त्यो उसको चाहिँ होइन, तुरुन्तै गरिहाल्छु। बजेटको व्यवस्था चाहिँ अब टेन्डर सेन्डर लाग्नुपर्छ होइन, टेन्डर सेन्डर लाग्नुपर्छ, म त्यो व्यवस्था गरिहाल्छु। र 200 केबीको ट्रान्सफर्मर चाहिँ अलिक छिटो लगाउँला।
ट्रान्सफर्मर छिटो
ट्रान्सफर चाहिँ के 10-15 दिनभित्र बस्छ
हिजो तपाईँ पनि जानुभएको थियो?
होइन, हिजो यस्तो भयो।
है?
10-12 दिनभित्र हुन्छ होला।
म तपाईँलाई जानकारी गराउँछु अनि सबै साथीभाइलाई म जानकारी गराउँछु। हिजो त्यो डेलिगेसन आउनुभएको थियो नि 5 नम्बर वडाको, तपाईँ त विराटनगरमै हुनुहुँदो रहेछ होइन। अनि त्यो के गर्नु पर्यो भने त्यो मैले दुईवटा ट्रान्सफर्मर भनेको थिएँ नि त्यहाँ, त्यो दुईवटा ट्रान्सफर्मर मध्ये तल दुई नम्बर र 2 नम्बरलाई भनेको हो त्यो दुईवटा होइन। एउटा 2 नम्बरमा लाउने अहिले तत्काल, एउटा चाहिँ त्यो समस्या यहाँ जहाँ छ नि त्यो लाउने। अनि त्यो म आउँछु तपाईँलाई भोलि भेट्छु, जदा चोकदेखि डुम्री गाउँसम्म मैले इस्टिमेट पनि पहिले गराएको छु होइन, त्यसको लागि बजेटको पनि व्यवस्था भइसकेको छ, त्यो पनि काम गरिदिनुपर्छ। तपाईँ भोलि अथवा पर्सि मिलाएर यहाँ एक दिन आउनुपर्छ। त्यो चाहिँ एक हप्ताभित्रमा ट्रान्सफर्मर चाहिँ लाउनु पऱ्यो ल 200को।
तर
ल ल ल ल ल ल, म भरे म फोन गर्छु। यो शुक्रबारसम्ममा लाउनु पऱ्यो है, म यहीँ भएको बेला यहाँको चाहिँ त्यो पोल गाड्न पठाइदिनु न, यहाँ पोल चाहिँ गाड्न एउटा नयाँ हाल्ने हो, त्यो 11 केबी लाइन छ के। ल ल ल, यो शुक्रबारसम्ममा है। ल ल ल ल ल, ट्रान्सफर्मरको भयो। मैले दुईवटा ट्रान्सफर्मर 2 नम्बर वडालाई त्यहाँ पनि समस्या रहेछ, मोटर चल्दो रहेछ, त्यो गरिरहेको थिएँ कि एउटा अहिले त्यहाँ लाउने, त्यसले चल्छ अहिले काम त्यहाँ, एउटा तपाईँको यहाँ लगाइदिने होइन।
दाजु
अनि त्यो उसको पनि भइहाल्छ त्यो बजेटको व्यवस्था तुरुन्तै। यो 50-60 लाख लाग्छ यो यहाँदेखि तलसम्मको, यसको पनि म व्यवस्था गरिहाल्छु। दसैँ अगाडि काम सकिन्छ यो सबै लाउने।
ताली ताली ताली।
एकदम स्वागत योग्य कुरो हो।
अनि सर, हाम्रो यो मेन यो त तपाईँले अहिले एउटा रेमेडी जस्तो 200को ट्रान्समिटर राखौँ भनेर भन्नुभयो एउटा, यो त क्विकको लागि मेन हाम्रो सप्लाई हुने चाहिँ कहाँबाट हो र के हो, कस्तो हो?
कहाँ कहाँ सप्लाई हुन्छ भनिदिनु तपाईँहरूले गर्ने मिलाउने।
होइन गर्ने हो होइन। मलाई लाग्छ अब माथि दाईहरूको घरदेखि मासतिरपट्टि ट्रान्सफर्मर भएपछि त्यसको पनि एउटा लिमिट एरिया छ होइन।
दाइले अहिले त्यो
मलाई लागेको अब भक्तकोमा छ, भक्त दाईकोमा अब डेनियलको घर आसपास एरिया एउटा मलाई आफूलाई लागेको है होइन।
त्यो भक्तिकोमा छ नि त एउटा ट्रान्सफर्मर।
अब अरू त्यो भयो, तलतिर गएपछि यो अब साधन के अरे गछेलीको घर आसपास त्यो गऱ्यो भने सेन्ट्रलमा छ, किनभने तलतिर पनि ट्रान्सफर्मर चोकमा छ, त्यसबाट उँभो आउने पनि त अलिकति लिमिट त छोड्नु पऱ्यो होला, 5-6 पोललाई त छोडिदिनु पऱ्यो होइन।
त्यति।
अनि तलतिर पनि त्यही 8-10 5-6 पोल छ, यता डुम्रीघाटतिर नि 5-7 पोल पर्छ, 7-8 पोल जति पर्ला, त्यसको लागि एरिया छोड्नु पऱ्यो होला। त्योभन्दा त्यो एरिया चाहिँ अकुपाइड एरिया चाहिँ त्यही हुनसक्छ है सम्भावना मलाई लागेको।
होइन, त्यो
अब त्यहाँ ल्याएर राखिदिने हो, अब तपाईँहरू सल्लाह गरेर मिलाउने हो, कता कता डिस्ट्रिब्युसन गर्ने हो भन्ने।
अब हाम्रो यति होइन, हाम्रो अब यो 200 भोलि हामीले त यो छुट्टिएको त्यहाँबाट कटौँ भनेपछि उनीहरूको पनि पावर बढिहाल्छ।
200ले सकेको भन्दा डबल भयो नि त तपाईँहरूले।
उनीहरूको पनि फेरि हाम्रोबाट आउट, उनीहरूकोबाट हामी आउट भएपछि त्यता पनि उनीहरूको पनि बढ्यो नि त।
हाम्रोमा त फ्यान नै चलेको छैन।
हाकिम साहब आउने कुरो गर्दै थियो क्या दाइ, हिजो हामी जाँदाखेरि हाकिम साहब आउने कुरा गर्दै थियो, भरे एकछिनमा आउँदैन अरे भन्छ फेरि।
विराटनगरमा थियो अरे कार्यक्रम, मेरो पनि भेट भयो।
होइन, यो बिजुलीको लागि कुरो के छ भने एउटा कानेपोखरीको मात्रै होइन, सबै उपभोक्ताको लागि चाहिँ प्रब्लम हाम्रोमा मात्रै नभएर अरूमा पनि छ। हुनुको कारण के हो भन्दाखेरि हिजो इन्जिनियरले के भन्यो भने हाम्रोमा 33,000 केबी आउने, 33,000 केबीबाट अहिले 25,000 केबी मात्रै आउँदैछ, त्यसले गर्दा कमी परेको भन्यो। ल त्यो ठिक छ, 33,000 केबी आउने 25 मात्रै आयो, त्यो हामी मान्यौँ। तर त्यो आउँदाखेरि यो उपभोक्ताको चाहिँ काम नचल्नु, फ्याक्ट्रीहरू चाहिँ 24 घन्टा किन चल्नु? मैले भन्दाखेरि इन्जिनियरले के भन्यो भने उहाँहरूसित त त्यो भोल्टेज तान्ने हुन्छ, लगाएको हुन्छ, हो त्यो लगाएको छ भने हाम्रोमा पनि लाउनु पऱ्यो नि त।
यस्तो हुन्छ हजुरको, त्यो कस्तो हुन्छ, फ्याक्ट्रीले के गरेको हुन्छ भने उद्योगले त्यो भित्रैसम्मको आफ्नो लाइन सबै करोडौँ खर्च गरेर आफूले बनाएर लगेको हुन्छ क्या त्यो, बुझ्नु भएन? त्यो हुँदाखेरि उनीहरूको सब स्टेसनै भित्र बनाउँछ। त्यो जुन जुन रङ्गेलीमा हजुरको सब स्टेसन छ नि, त्यस्तो सब स्टेसन उनीहरूले आफ्नैमा 8-10 करोड खर्च गरेर आफै बनाएको हुन्छ कि ठुल्ठुलो फ्याक्ट्रीहरूले। त्यो कारणले गर्दा हो। अब यस्तो छ नि त, हाम्रो कस्तो छ भने आर्थिक रूपले अब जस्तो सुन्नु न एकैछिन, आर्थिक रूपले कस्तो छ भने अलि सम्पन्न छैन देश पनि। त्यो नभएको कारणले गर्दाखेरि यो बिजुलीको यो जति भोल्टेजको समस्या सबै समाधान गर्न एक सेकेन्ड जाँदैन युरोपमा बत्ती, जापानमा एक सेकेन्ड जाँदैन, किनभने उनीहरूसँग अरबौँ खर्च गरेर त्यो संरचना बनाएका छन् क्या। हाम्रोमा अझै पनि धेरै समय लाग्छ क्या त्यो।
होइन,
अब यो हाम्रो केराउनको बनेपछि हजुरको सब स्टेसन बनेपछि 80% समस्या समाधान हुन्छ फेरि।
उहाँले भन्नुभयो कुश भन्दा अगाडि हुँदैन हिजो
त्यसमै अब तपाईँलाई
अब त्यो त भने त मैले अघि भने त
यो केराउनको कुशदेखि उता कम हुँदैन भन्यो। अनि उहाँले के भन्नुभएको छ भने हिजो इन्जिनियर साहबले 33 सालमा बनेको आधारमै चल्दैछ यो बिजुली त्यहाँभन्दा 33 साल भनेको कहिले हो र यो भनेको कहिले हो, अहिलेसम्म चाहिँ
त्यो सँगसँगै अर्को पनि
होइन, उसले कसरी भन्यो इन्जिनियरले थाहा छैन।
के चाहिँ गरे त? अनि त्यसरी नै भन्यो हिजो 33 सालको हामीले सर परिवर्तन किन भएन?
सुन्नु न, अब होइन उसले सुन, त्यही त त्यति सालभन्दा त
सबै परिवर्तन भइसक्यो त 33 सालको भन्नुहुन्छ,
कहाँ होइन गलत बोल्यो उसले।
नजन्मिँदाकै कुरा गरे
त्यति सुन्नु न, त्यति सालभन्दा हामी कहाँ अगाडि बढिरहेको छौँ।
अनि 33 सालकोले अहिलेसम्म चल्छ त।
होइन,
अब यसरी बुझ्नु न, ऊ त्यो रङ्गेलीमा भएको सब स्टेसन छ नि, त्यो सब स्टेसन बनेको 60 सालमा। अब हेर्नु कति परिवर्तन भयो त।
60 सालमा हो, हामीलाई थाहा
अनि भन्नु भएन तपाईँले त्यति सालमा त बत्ती नै थिएन यहाँ, तपाईँ के त्यति सालको कुरा गर्नुहुन्छ भनेर।
एकैछिन है भन्नाले उहाँको कन्सेप्ट चाहिँ कहाँ गयो भने अब हाम्रो प्रजातन्त्र आएको पनि 40 वर्ष, 35-40 वर्ष भइसक्यो।
त्यो बाहिरको पानी हो,
अनि हामी अब अझै उज्यालोमा जानुपर्ने
उज्यालोमै जाने हो अझै, होइन त?
जानुपर्नेमा अँधेरोमा आउँदैछौँ अझै।
हामी अँध्यारोमा होइन, हामी उज्यालैमा जाँदैछौँ।
यो लोड सेडिङ त फेरि त्यही रिपिट आयो नि त सर।
होइन, तपाईँ आफै होइन, तपाईँ आफै हेर्नु न, पहिले यो हाम्रो हामी त पुरानै मान्छे हो नि त, ऊ भाइहरू बरु नयाँ हो होइन, नयाँ हो।
लोड सेडिङ हुन त
तर पहिले हामीले यो रमाइलो हेर्दा ऊ त्यो म एउटा उदाहरण दिन्छु क्या, म त बच्चामा यहीँ जन्मेर यहीँ हुर्केको हो नि त। ऊ त्यो धर्मपति पराजुलीहरूको घरदेखि अगाडि लागेपछि त्यहाँ उखु ओझाको घर थियो, त्यहाँनिर एउटा गड्डा हुन्थ्यो क्या बैलगाडी आउँदा जहिले पनि, त्यो गल लगाएर यहाँ लगाएर बैलगाडा फेर्नु पर्थ्यो। अहिले तपाईँको टिप्परहरू हुन्नु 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 हिँड्छन् भनेपछि हामी अगाडि नै छौँ नि।
बैलगाडा 60-65 सालमै बैलगाडा
अब तपाईँको हामी जन्मिँदा तपाईँलाई म एउटा घटना सुनाउँछु हेर्नुहोस्। रमाइलो स्कुलमा सेउला लगाएर सेउला चुइन थाल्थ्यो अनि सेउला काटेर पढ्ने हो हामी। ऊ भाइहरूले त देख्नु भएन त्यो होइन, त्यो हामीले भोगेको कुरा, टिनको छाना देख्नुभयो, सेउला लाएर पढेको।
देखेन। टिनको छानासम्म देख्यौँ, काठको
जगदाको फुसको छाना अलिअलि थाहा छ मलाई।
अब तपाईँको त्यो के अरे स्कुलको मुनिबाट माटो हुन्थ्यो, खनेर कुकुरहरू पस्थ्यो क्या भित्र, अनि
चेन्ज गरेपछि
होइन,
बिहान जाँदाखेरि कुकुर सुतिरहेको हुन्थ्यो स्कुल पढ्न जाँदाखेरि।
होइन, पहिलाभन्दा अगाडि त बढ्यौँ, ऋण पनि बढेको रहेछ नि त नेपालमा
तर अलिकति अगाडि चाहिँ
हामी पनि धुलोमा बसेको यो स्कुलमा,
अहिले। ऋण ल्याएर त्यो अगाडि बढेको के फाइदा भयो र?
ऋण चाहिँ यस्तो छ हजुरको, अब हजुरलाई पनि तपाईँले गुगलमा हेर्नु, सर्च गरेर हेर्नु, संसारमा सबभन्दा बढी ऋण लिने देश कुन हुन् भनेर हेर्नुभयो भने अमेरिका संसारमा सबभन्दा बढी ऋण लिने, धनी छन् उनीहरू।
हो क्या, धुलो थियो नि, कुर्सी थिएन।
ऋणको हिसाब गर्ने हो भने America, Japan, Canada, China, India नै अगाडि छन् ऋणको हिसाब पनि हेर्नुभयो भने।
तर यो मैले भनेको होइन, गुगलमा हेर्नु तपाईँहरू।
हाम्रो
ऋण नभएको त मुलुकै हुँदैन नि।
विकास बढाएको छ, हाम्रो त ऋण लिइकन चाहिँ
अलिकति हाम्रो के छ भने उत्पादन बढेको छैन, उत्पादन हुनुपर्ने, आत्मनिर्भर हुनुपर्ने, हामी त्यतातिर गयौँ न। ऋण त मुलुकलाई सामान्य कुरा हुन्थ्यो। शुक्रबार मैले भनिरहेको छु, शुक्रबार नभए 10-15 दिनभन्दा ढिलो हुँदैन। उसलाई अत्याएको हो त्यो, शुक्रबार भनेर अत्याएको हो।
दाजु ट्रान्सफर्मर चाहिँ अलिक हतार हतारै गरिदिनु पर्यो।
हतार गर्छु म, भोलि बोलाएको छु त उसलाई बोलाइरहेको।
यो त दसैँसम्म गर्दा पनि भयो कि यो हामी नै उयो गरौँला होइन, यो कालो तार चाहिँ बरु दसैँसम्म गर्दा पनि त्यो तार लाउने कुरो, पोल लाउने कुरो चाहिँ ट्रान्सफर्मर चाहिँ गयो भने अलिकति भोल्टेज आएन नि दाजु।
यसको पैसाको पनि मैले फाइलहरू उठाइसकेको छु, हुन लागिसकेको छ क्या। यो म एकपल्ट आएर हेरेर गएको, यहाँको पनि फेरिदिनु पर्यो भनेर।
के भनिहाल्नु न, भनिहाल्नु।
ए
उहाँहरूले घरबाट तान्नुभयो भने तपाईँले वडाबाट बल दिनु सबैले।
सकिहाल्यो नि त्यो समस्या।
अब यसो चाहिँ घमण्डी गर्नु पर्यो। हाम्रो टोलमा चाहिँ फेरि प्रत्येक घर अगाडि छ, पोल छ सबैमा छ हाम्रो टोलमा चाहिँ।
तर आफै किन लगाएर
त्यो चाहिँ अघि
किन लगाएको? प्रत्येक पोलमा चाहिँ बत्ती हुनुपर्ने क्या, हाम्रो लाइनमा छ नि फेरि।
होइन, यस्तो के त्यो हुन त एउटा बत्ती बाल्नुलाई खासै उयो त होइन, तर पनि मान्छेको त्यो अलिकति सोच्छ कि यसले त बेसी नै तानिहाल्छ भन्ने क्या। पहिला पहिला हामीले त्यो एउटा 100 वाटको रातो बल्ब बालेको बाल्थ्यौँ भने होइन, त्यसले त हामी 4-5 वटा बाल्थ्यौँ। तर अहिलेको त कति पनि लोड लिँदैन क्या। तपाईँले पहिलाको 100 वाटको एउटा बाल्नु भनेको अहिले 5 वाटको 20 वटा बाल्नु बराबरको पहिलाको।
अब तपाईँले कमिटमेन्ट दिइहाल्नुभयो, हामीहरू त्यसमै भर पर्छौँ। यस्तो क्विक रेमेडी कहिले पनि आएको थिएन, आज फर्स्ट टाइम देख्यो है यस्तो क्विक रेस्पोन्स चाहिँ, त्यसको लागि म।
हस्।